जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतले एक प्रादेशिक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत सप्तरीको राजविराज नगरपालिका वाडा नम्बर 12 र 13 जोड्ने सिंगियौन-खाँडो नदी हुलाकी सडकको सोमबार शिलान्यास गर्नुभएको छ। प्रदेश सरकारको कुल 15,68,33,341 रुपैयाँ 49 पैसामा उक्त निर्माण गर्न D&S KVJV काठमाडौँले 2082 असार 20 गते सम्झौता गरेको छ। सम्झौता अनुसार 2084 असार 19 गते यो सडकको निर्माण कार्य सम्पन्न हुने पूर्वाधार विकास कार्यालय सप्तरी राजविराजका प्रमुख कृष्णदेव झाले जानकारी दिनुभयो। झाका अनुसार यो सडक वस्ती क्षेत्रमा 8 मिटर र खुल्ला क्षेत्रमा 10 मिटर कालोपत्रे हुनेछ। एक प्रादेशिक निर्वाचन क्षेत्रमा एउटा 5 किलोमिटर सडक निर्माण गर्ने योजना अन्तर्गत सप्तरी क्षेत्र नम्बर 2 2 का लागि यो सडक निर्माण सुरु भएको हो। यो सडक निर्माण भएपछि आवागमनमा सहजता हुने स्थानीय बासिन्दाहरूले बताए। शिलान्यास कार्यक्रममा जनमत पार्टीका उपाध्यक्ष एवं राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर जयकान्त राउत, मधेस प्रदेशका अर्थमन्त्री महेश प्रसाद यादव, राजविराज नगरपालिकाकी कार्यवाहक नगर प्रमुख इशरत परवीन, पूर्वाधार विकास कार्यालय सप्तरीका प्रमुख कृष्णदेव झा, जनमत पार्टी सप्तरीका इन्चार्ज रामगमन शाह, जनमत पार्टी प्रचार प्रसार प्रमुख उपेन्द्र शाह, जसपा नेपालका नेता लक्ष्मण यादव, राजविराजका विभिन्न वाडाका वाडाध्यक्षहरू, राजनीतिकर्मीहरू र स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको थियो।